तिम्रो लागि 3 वर्ष त के, म जीवनभर पर्खिन तयार छु। बरु तिमीले पो परदेशको रमझममा गएर म जस्तो गाउँले केटीले भुल्छौ होला।
हैट, जति नै सुकै रमझम भए पनि म तिमीलाई कहिले भुल्ने छैन।
ल त सुभाष, म त पानी लिन आएको, ढिला भइसक्यो, म गएँ ल।
तर बेलुका चाहिँ भेटौँ है।
ए नमस्ते दाइ, कता टाढै हिँड्नुभयो?
नमस्ते, म माथि माइला कहाँ जान ला बहिनी।
ए हो र दाइ, के कति कामले जान लाग्नु भएको कुन्नि?
के कामले हुनु र बहिनी, असिनाले थिचेको अनुहार र ऋणले थिचेको मान्छे त परेँ म। कारोबारको लागि जान लाग्यो। हिजो माइलासँग केही पैसा भनेको थिएँ मैले, आउनुहोस् न भनेको थियो, त्यही कारणले जान लागेको बहिनी माइला कहाँ।
ए त्यो माइला कहाँ हो दाइ? त्यो माइलाले पैसा देला भनेर ढुक्क परेर हिँड्नु भएको छ र? देला र त्यो मान्छेले पैसा? आफूलाई दिनमा एक बोतल रक्सी खान त पैसा कसले देला भन्ने हुन्छ, कहाँबाट देला र दाइ त्यसले पैसा तपाईँलाई?
त्यस्तो होइन नि बहिनी, रक्सी खाने भन्दैमा उसँग पैसा छैन भन्ने पनि त हुँदैन। राखेको होला र त बोलाएको होला नि बहिनी मलाई। के गर्नु र, आफूसँग पैसा छैन भनेपछि रक्सी खाने मान्छेहरूसँग पनि हात फैलाउनु पर्ने हुँदो रहेछ। त्यहाँमाथि काजी खलकले बस्न दिएका छैनन् पैसा मागेर। केही गरी त्यो माइलाले पैसा दियो भने त साउको ब्याज भए पनि तिर्दिनु हुन्थ्यो भनेर आशले जान लागेको बहिनी।
ल ल दाइ, गएर आउनुहोस्,